So guys, welcome back to the another video of Vivek Bista. र फाइनली अहिले चाहिँ इभिनिङको लगभग 4 बज्न लागिसक्यो होइन। र 4 बजे फेरि पनि एउटा स्लो राइड हाल्न आउनु पर्ने भयो, इभिनिङ भ्लगमा आउनु पर्ने भयो गाइजहरू होइन। त्यही हो, र ट्याक्क लाएर फेरि पनि चाबी निकालेर चिल पारामा चिल भाइब्समा होइन, जहिले पनि chill Vivek Bista is always free. किनकि आजभोलि म अलिकति फ्री छु नि त, किनकि मैले कामसाम पाएन, त्यही भएर म गाइजहरू आफ्नो कामलाई खोजेर हिँडिरहेको छु कि, कामलाई खोजेर हिँडिरहेको छु मैले होइन। त्यही हो गाइज, फेरि पनि बत्तिनु पऱ्यो एकछिन स्लो राइडमा। समयसँगै नै बदलिरहे, हिजोभन्दा पनि म आज भएको छु बलियो। रफ राइड चिल्लो गाडीमा गम्भीर हिँड्छु म, ट्राफिक पाएपछि लाग्छ, तर लागेपछि कस्तो बाउको के लाग्छ। गाइजहरू तपाईँहरू पनि यसो सौरातिर घुम्न आउनु भएको भने यसो मलाई बेला बेलामा कन्ट्याक्ट गरेर भेट्न सक्नुहुन्छ है, किनकि म अहिले सौरातिर बसिरहेको छु चिल भाइब्समा, किनकि मेरो घरै हो नि त चिल सारी र सौरा, त्यही भएर चाहिँ म यतातिर बसेर आउँछु बेला बेलामा। गाइजहरू चलपल यहाँ धेरै छ त, चलपल छ त यहाँनिर त। ए गैडा रहेछ नि त यहाँ त। अनि पक पक यो गैडाको त भ्लग हान्नै पर्छ।
हान्ने हो कि त्यो?
दर्शकबिन हेर्नुहोस् यहाँतिर छ गैडा, मतलबै छैन रहेछ गैडालाई। अब हामी पनि मतलब नगरिकन हिँड्छौँ गैडाहरूसँग। गैडाले मतलबै नगरेपछि हामी चाहिँ मतलब किन गर्ने के गैडालाई होइन। गैडाले यस्तो मतलब गरे पो हामीले नि मतलब गर्ने, अब गैडाले मतलबै गर्दैन हामीलाई, अनि हामी चाहिँ किन मतलब गर्ने गैडालाई गाइजहरू भन्नु त, हो कि होइन गाइजहरू? मेरो कुरा सही हो कि होइन, एकचोटि कमेन्ट गरेर भन्नु पर्यो।
समयसँगै नै बदलिरहेको थिएँ। लाग्छ तर लागेपछि कसको पाउको के लाग्छ। ट्राफिक आएपछि लाग्छ लागेपछि कसको पाउको के लाग्छ। सब यिनीहरू गैँडा हेर्न गएको, त्यहाँ गएपछि रोकिहाल्छ तिनीहरूले, फोटो खिचिहाल्छ थाहा मलाई गाइजहरू होइन। सबजना यिनीहरू गैँडा हेर्न गएको, त्यो साइकल चलाइ चलाइ गैँडा हेर्न गएको मान्छेहरू, अब के भन्ने हो, साइकल चलाइ चलाइ गैँडा हेर्न जानु भएन है। ल यहाँबाट चाहिँ हाम्रो टक्क अब साइड सिन हेरेर आयौँ होइन, तर लोकेसन चाहिँ अलिक भन्न मिल्दैन। अनि टक्क लाएर यस्तो आएर हेरेको, त्यस्तो खासै केही पनि छैन रहेछ।
र गाइजहरू अहिले फेरि पनि बिहान भइसक्यो होइन, किनकि हिजो चाहिँ टक्क लाएर एकछिन बस्दा बस्दा राति भयो, अनि राति भएर भिडियो बनाउन अलि राम्रो आएन भिडियो, अनि मैले भिडियो बनाउनु त्यति मन लागेन, त्यही भएर फेरि पनि आज बिहान बिहान उठेर बिहान चाहिँ अहिलेको लगभग 11 बजिसक्यो गाइज होइन। अनि 11 बजी बिहान उठेर टक्क लाएर फेरि पनि फिस्ट क्वालिटीको साथमा तपाईँहरू आइसक्नु भयो होला, म नि आइसकेको छु होइन। त्यो टक्क लाएर अहिले चाहिँ यस्तो बिहान बिहान यस्तो गर्मी भएर तपाईँहरू देख्न सक्नुहुन्छ, बिहान बिहानको 11 बजे यस्तो घाम लाएर होइन, टन्डला पनि घाम लाएर माथिको जस्तै तातेर ओभर ल्याङ भइसक्यो गाइजहरू होइन। त्यही हो गाइज, त्यही हो कुरा चाहिँ, अब कुरा यस्तै हो गाइज। यस्तो घाम लाग्यो अरे, जाडो महिना नआउने भयो गाइज यसपालि त होइन। पहिला पहिला यो के भन्छ कार्तिकमा पहिला पहिला पुरा तिनवटा ज्याकेट लगाएर हिँड्थेँ गाइजहरू मैले चाहिँ होइन। र अहिले चाहिँ के हो कि एउटा सर्ट लगाएर पनि गर्मी हुन्छ, नाङ्गै हिँड्न पर्ला जस्तो। त्यही हो गाइज। र गाइज अब चाहिँ फेरि पनि टक्क लगाएर सेप सेप हालेर होइन, टक्क लगाएर 5 स्टार होटलमा गएर काम माग्नु पऱ्यो होइन, के कस्तो हुन्छ बुझेर आउनु पऱ्यो, टक्क लगाएर इन्टरभ्यू हान्नु आउनु पऱ्यो होइन। त्यही हो गाइज। ल अब टक्क पानी यो जिस्किने नानी सही हो सही हो।
चाहिँ गाइजहरू टाइगर रेजिडेन्सीमा गएर सर्टिफिकेट बनाएर 5 स्टार होटल जानु पऱ्यो होइन काम माग्न। Let's see guys, काम पाउँछु कि पाउँदैन होला, किनकि अस्ति पनि इन्टरभ्यू दिएर गएको थिएँ, फेरि बोलायो होइन, फेरि जानु पर्ने भयो। के हो गाइज, गइरहेको छ अगाडि गाइज।
पेडल चाहिँ गाइजहरू जहिले पनि यस्तै हो होइन, के गर्ने अब। पेडल चाहिँ कहिले पनि खुले नहुने भयो गाइज मेरो स्कुटरमा। त्यो भाइ चक्के अरे गाइज, यसलाई भन्छ the real confidence of Vivek Bista के, पुरै होइन ओपन क्यामेरा भन्छ गाइजहरूलाई होइन, अफ क्यामेरा हिँड्दै नहिँड्ने माया गाडा। सनसेट गाइजहरू यस्तो छ, अहिले लगभग 5 बज्न लागिसक्यो। आम्मा पुरै कुहिरो लाखा गाइजहरू यहाँ त पुरै। फाइनली गाइज घर पुगिसक्यो। र कस्तो साइकल आएछ आज फेरि। ममले चाहिँ खाजा बनाइदिनु भएको थियो, टक्क लगाएर चाउमिन, मिठो चाउमिन।
गाइज आजको भ्लग चाहिँ यहीँतिर व्यवस्था गरिदिनु पर्ने भयो होइन, किनकि रात पर्यो नि त। रात परेपछि बुढी तात्छ, बुढी नै छैन अब के तात्छ, विवेक विष्टको भ्लग तात्छ भ्लग। त्यो गाइज र दारी जुवा काटेर कस्तो देखियो गाइज भन्दैन होइन, कस्तो 5 स्टार होटलमा काम माग्न गएको दारी जुवा काट्न पर्ने थाहा छ मलाई होइन, किनकि दारी जुङ्गा भएपछि अलि हुँदैन कि 5 स्टार होटलमा चाहिँ अलिकति दारी जुङ्गै काटेर आइज, दिनदिनै डेली सेभ हानेर आइज भन्छ कि होइन। अनि काटेर गएको पछि बोलाउँछु भन्छ यार, के भएको भने मान्छेहरू यार। फिस्टे वाइटी भ्लग जो कि 12 कक्षा पास गरेर एचएम लिएर होइन 5 स्टार होटलमा काम नपाएर तनाव भएर बसिरहेको छ। यसो गाइजहरू काम ल्याइदिनु पऱ्यो, मलाई कन्ट्याक्ट गर्नु पऱ्यो, तपाईँहरूले काम ल्याइदिनु पऱ्यो टक्क लाएर 5 स्टार होटलमा होइन, किनकि एचएम पढेको विवेक विष्ट भएपछि त अब उसले होटल लाइनमा नि यसो गर्नु पऱ्यो नि त 5 स्टार होटलतिर होइन। त्यही हो गाइज। र जो जो पनि भिडियोमा नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब ठोकेर यसो सपोर्ट हानिदिनु होला। Thank for watching guys, see in the next vlog है त।